2016 सालमा तत्कालीन यातायात मन्त्री गणेशमान सिंहले उद्घाटन गरेको राजविराज विमानस्थल फेरि सञ्चालनमा आएको छ। बिचमा केही समय सञ्चालनमा आए पनि यो झन्डै 13 वर्ष अगाडिदेखिबाट बन्द रहेको थियो र आज जेठ 10 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले यो विमानस्थलको उद्घाटन गरेका छन्। यो विमानस्थल कस्तो रहेको छ म तपाईँलाई केही फोटो र भिडियोमा देखाउँदैछु। राजविराजमा एयरपोर्ट सञ्चालनमा आएपछि श्री एयरलाइन्सले उडान सुरु गरेको छ। जेठ 10 गते श्री एयरलाइन्सले पहिलो उडान सुरु गरेको थियो राजविराजमा।
होला भन्ने आशा गर्दै फेरि पनि श्री एयरलाइन्सलाई overhead bins and do not forget your personal belongings before leaving the aircraft.